Hello guys, welcome to my YouTube channel. It's me Suman हैन। तपाईहरु सबैजनालाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म यहाँ हात्तीवनमा छु। हात्तीवनबाट खास गरी म चाहिँ हात्तीवनमा फुटसलमा फुटबल खेलेर हैन अब यता रुमतिर लाग्दैछु। रुम जानुभन्दा अगाडि चाहिँ म यता सन्तानेश्वर मन्दिर घुम्न जान्छु है। त्यहाँ केटाहरू आएको छ अरे आज। ओहो, एउटा कुरा थाहा छ कि छैन है केटाहरू, त्यो एलए स्कुलको हैन ठ्याक्क छुट्टी हुने बेलामा आइपुग्यो भने 150 वटा जति त गाडी नै छ हैन, यहाँनिर त जामै बनाइदिन्छ भनेको। अब म कहाँ थिएँ अरे, सन्तानेश्वर जाँदैछु। त्यहाँ चाहिँ केटाहरू आइपुगेको छ हैन। अब यहाँबाट यस्तो घुम्दै घुम्दै जाउँ बिस्तारै बिस्तारै हैन, धेरै स्पिड पनि नजाउँ, सायद अलिकति साँझ परिसक्यो भएर सिनहरू कस्तो आउँछ चाहिँ थाहा भएन। यताउति घुम्नै नमिल्ने गरी मैले गलबन्दी बेरेको छु आज चाहिँ, घाँटीमा अलिकति समस्या आएको हुनाले। यहाँबाट यसलाई चाहिँ खरीबोर्ड भन्छ है, खास गरी हुन चाहिँ हात्तीवनै हो, हात्तीवन खरीबोर्ड भन्छ। आम्पो, यसकै दाइ रहेछ यार अगाडिपट्टि त, ए भाइ हो क्या र घन्टी। यहाँनिर चाहिँ हस्पिटल छ, क्यान्सर हस्पिटल हैन। अब यसरी पछाडि बसेर त भएन है। एकछिन कुदाउँ हैन, फेरि धेरै कुद्यो भने नि अहिले मजा आउँदैन। साउन्ड कतिको बिग्रिँदो रहेछ हेरौँ आज चाहिँ है। यहाँबाट भित्र चाहिँ हस्पिटल छ हैन, यताभित्र चाहिँ हस्पिटल हो। यो भाइले साइकल चलाइरहेको रहेछ यार, मजा आउँछ साइकल चलाउन नि। पहिला त धुस्नो चलाउँथ्यो, अहिले त धेरै भयो चलाएको छैन, चलाउन बिर्स्यो कि। यहाँनिर पेट्रोल पम्प छ है। पेट्रोल पम्पमा आज पेट्रोल हाल्नुपर्छ पर्दैन होइन, पेट्रोल हाल्नु पर्दैन रहेछ, पेट्रोल नहालौँ होइन, जानु त रिजर्भमा गएको छैन। यहाँबाट यहाँनिर पेट्रोल पम्प छ है, पेट्रोल पम्प पनि बन्द भइसकेको रहेछ आज। यहाँनिर चाहिँ खतरा छ कि घुम्ती होइन, बाटो पनि साँघुरो छ, फेरि गाडी चाहिँ ठुल्ठुलो आइदिन्छ, फेरि अड्किन्छ कि टाइम टाइममा। यहाँनिर चाहिँ जाम हुने गर्छ है, खतरा जाम पर्छ। ऊ आज पनि जाम छ जस्तो फेरि। ए मेरी बा, अब के गर्नु त, तनाव बनाइदिन्छ कि जाम भएपछि चाहिँ। यहाँनिर मन्दिर है, यो बाटोमा चाहिँ मन्दिर धेरै बनाउनुको कारण चाहिँ हैन पहिला धेरै एक्सिडेन्ट हुन्थ्यो अरे हैन, अनि त्यो एक्सिडेन्ट नहोस् भन्नुको लागि चाहिँ हैन मन्दिरहरू बनाएको हो भन्थ्यो सबैजनाले है। हुन नि सक्छ, एक्सिडेन्ट त भइरहेको छ। यो तेर्सोमा चाहिँ वर्षै पछि भइरहेको हुन्छ है, यही तेर्सोमा चाहिँ। त्यहाँ तेर्सो पनि छ अनि स्पिड पनि बढी हुन्छ है, त्यही भएर यो तेर्सोमा चाहिँ अलिकति एक्सिडेन्ट बढी हुन्छ हैन। नछिराउने भए म छिराउँछु कि हैन। ओ my God, कहाँ जान्ला हो यो, यता जान्ला हो र? हो रहेछ। यहाँतिरबाट छिराएर लग्यो हैन मैले चाहिँ। यो तेर्सोमा चाहिँ सबसे धेरै एक्सिडेन्ट हुन्छ अरे है। हिजो अस्तिको वर्षमा नि भएको थियो, मैले पनि देखाएको थिएँ हैन। त्यतिखेर चाहिँ यहीँ उहाँ माथि एक्सिडेन्ट खतरा भएको थियो कि। ऐसे यहीँनिर एक्सिडेन्ट भएको थियो, ओभर स्पिडको कारणले ट्याङ्करमा ठोकेको थियो है बाइक, मान्छे पनि मऱ्यो क्या। त्यो चाहिँ पछि हस्पिटलमा लगाएको थियो होइन, हस्पिटलमा लगेर पछि चाहिँ मान्छे मऱ्यो भन्थ्यो, तर खै राम्रोसँग चाहिँ थाहा भएन। यहाँनिर ठुलो ट्याङ्की छ। आहा, चराहरू उडिरहेको छ है, कति मजा आउँछ यो चराहरू उडेको हेर्न नि। आज चाहिँ फुटबल खेल्न नि धेरै मजा आयो है, फुटबल खेलेर जितियो पनि अलिअलि। फुटसल, फुटबल भन्दा नि फुटसल खेलेर है। यहाँ चाहिँ ठैबा पुग्यो अब हामी होइन। यो ठैबाबाट चाहिँ यता भित्र छिरेर गए पछाडि अलिकति कच्ची बाटो छ अनि सन्तानेश्वर पुगिन्छ होइन। अनि त्यहाँ मलाई पर्खिरहेको छ अरे होइन केटाहरू, अब पर्खिरहेको भएपछि भेट्न जानु परिहाल्यो। मैले खास गरी अलिक चाँडै आइपुग्छु भनेको थिएँ, तर फुटबल खेल्न गइयो होइन, त्यही भएर अलिक ढिलो भयो। अह ल मा यहाँबाट भित्र छिर्नु पर्ने, अब अड्क्यो होला होइन। मैले छिराइहालेँ ल। ओहो बहिनीहरूले चाहिँ यार, सानो सानो बहिनीहरू स्कुल पढेर भर्खर बिदा भएको रहेछ, छुट्टी भएको रहेछ बिदा भन्दा नि। यतातिरबाट होइन पारी गए पछाडि उयो डाँडा चाहिँ यो सन्तानेश्वर मन्दिर हो है। मलाई चाहिँ यहाँ मुनिको झर्ना पनि जान पर्ने थियो, तर जान पाइरहेको छैन होइन, टाइम मिल्दैन भन्दा नि बाटै पुग्दैन त्यतापट्टि, सधैँ एउटै बाटोमा कति भ्लग बनाउनु होइन। त्यहाँबाट दुईवटा बाटो छ, पहिला सुरुमा उता मान्छे लिन जानु पर्ला जस्तो लागिरहेछ मलाई पनि होइन। यतातिर नि राम्रो छ भ्यू है, यतातिर बस्नलाई कति रमाइलो हुन्छ है, सट्ट लाएर होइन इभिनिङ वकतिर आउनलाई। माठो कुकुरले भुकिरह्यो भने घुम्न नमिल्ने भएर मात्र हो। बाइक राखेको ठाउँमा चाहिँ अर्को कुकुरहरूले मुत दिन्छ अरे होइन, त्यही भएर चाहिँ यो हामी बाइक चलाएर हिँडे पछाडि यो बाइकमा सेन्ट आउँछ नि त, उनीहरूको नाक डेन्जर हुन्छ, त्यही भएर त्यो सेन्टले गर्दाखेरि घुकेको हो भन्छ, हो कि होइन चाहिँ थाहा छैन, हुन पनि सक्छ, त्यत्तिकै त भन्दैन होला मान्छेले होइन। यो पुलबाट माथितिर, यहाँबाट यता त्यो तलबाट माथि जाने बाटो गयो भने चाहिँ झर्ना पुगिन्छ भनेर भन्थ्यो होइन। त्यहाँ माथि एउटा झर्ना छ, झरवरासी झर्ना। म झरवरासी झर्नामा गइएन आज। आज पहिला म उता केटाहरू लिन जान्छु होइन, एकजना तिनजना छ अरे, एउटा बाइक छ। अब त्यहाँबाट म एकजनालाई लिएर म माथि सन्तानेश्वर माथि टुप्पोमा जाने कोसिस गर्छु, अनि त्यहाँबाट केही दृश्यहरू खिच्छु है। त्यहाँबाट बबाल देख्छ क्या दृश्यहरू चाहिँ। ओहो यहाँबाट पो झरिहाल्यो त यार, सेट। ठिक छ ठिक छ, यहाँबाट नि पुगिन्छ है। फेरि अस्तिकै बाटो पुग्छ कि यो चाहिँ, यस्तो तनाव भइदियो यार, माथिबाट जानुपर्ने, कच्ची कच्ची छ। लड्न चाहिँ नलडोस्, त्यही ठुलो कुरा हो। मेरो धेरैवटा बानीहरू हटाउनु छ, त्यही भएर यो अब अरूभन्दा नि आइया।
जताततै कच्ची बाटो छ यार नेपालमा त यार। यसो यो कच्ची बाटो हिँड्दा हिँड्दा होइन भोलि पर्सि मनाङ मुस्ताङ पनि जान सकिन्छ कि भन्ने सोचिरहेको छु। मनाङ मुस्ताङ एकचोटि जान पाए हुन्थ्यो भनेर यसो प्लान चाहिँ बनाइरहेको छु होइन। आहा, तर घामले होइन पुरै छेकिरह होला। कस्तो राम्रो देख्यो यार। मलाई चाहिँ किन किन होइन लास्टै मनपर्छ क्या यस्तो मौसम चाहिँ। ठ्याक्क घाम पनि चर्को नहोस् होइन, ठिक्कको घाम। कति राम्रो देखिन्छ यहाँतिरबाट त पुरै है। यता चाहिँ घरै रहेछ यार, घर पनि कति राम्रो रहेछ फेरि। यो बाटो चाहिँ अस्ति पनि देखाइसकेको थिएँ मैले होइन, सायद काट्छु होला, भयो नि के हुन्न। घुमे घुमे फेरि यही बाटो आइपुग्यो यार। माथिबाट आउँछ भनेर सोचिरहेको थिएँ, फेरि अहिले त्यही बाटो जानुपर्छ होइन। केही छैन, पहिला केटाहरू लिएर जाउँ। अब यो कच्ची बाटोमा भन्ने साथ कहाँको कुरा आएको थियो, मनाङ मुस्ताङको कुरा गरिरहेको थिएँ मैले होइन। मनाङ र मुस्ताङमा चाहिँ दाइ चाहिँ गएर आउनु भइसक्यो होइन। उहाँले चाहिँ सिङ्गल चाहिँ जान सकिन्छ भनेर भन्नुहुन्छ होइन। फेरि सिङ्गल जानलाई नि कति 4-5 जना साथीहरू चाहिहाल्छ होइन। सिङ्गल सिङ्गल गयो भने चाहिँ यो बाइक पनि जान्छ अरे है, 220 पनि। उहाँको चाहिँ एफजेड थियो होइन, उहाँ पनि सिङ्गलै जानुभयो। अप्पर मुस्ताङमा चाहिँ लास्टै गाह्रो हुन्छ भनेर भन्नुहुँदै थियो होइन। मुस्ताङसम्म चाहिँ अहिले पनि नर्मल पनि जान सकिन्छ, गएर आए नि हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। तर मुस्ताङसम्म मात्र त किन जानु, गएपछि त अप्पर मुस्ताङ पनि गएर आउँछु है। अब सक्यो भने बाइकै चेन्ज गरेर जानु पर्ला, नभए यही बाइक लिएर जान्छु म होइन। त्यही बाटो फर्किनुपर्छ फेरि अहिले है, तनाव छ। केटाहरू आउने भनेको थियो, त्यही भएर चाहिँ म लिन जानुला है। माथि गएर फोन गर्छु म। आया आज आमा यस्तो बवाल देखिरहेको रहेछ यार। ओह, बिस्तारै जाउँ न होइन, यस्तो मजाको भ्यू देखायो बेलामा त। यस्तो पो हुनु नि है, जतिखेर नि यस्तै मौसम भइरह्यो भने त कति मजा आउँछ होला हो। सर्र लाएर यो तेर्सोमा नि होइन कुदाउन चाहिँ मन लागिरहेको छ, तर यो अगाडिपट्टि जेसिबी रहेछ होइन। अब अलिकति कुदाएरै जानु पर्यो। यहाँबाट देखिन्छ अब। यत्तिको चाहिँ हुनु पर्यो कि। कता जानु भयो, ए घरभित्र छिराउनु थालेको रहेछ, पार्किङ गर्नु थालेको रहेछ। खतरा गाडी रहेछ यार, टिलिक्क टल्किएको। अब त्यहाँबाट म केटाहरू लिन्छु होइन, त्यस पछाडि यो सन्तानेश्वरको टुप्पोमै पुग्छु। त्यहाँबाट केही क्लिकहरू खिच्छु अनि फर्केर फेरि गोदावरी नै जान्छु म। ल यार, आजको चाहिँ मौसम पनि ठिक ठिकै छ है। खै चरै उड्दैन यार, कति धेरै चरा उड्थ्यो पहिला, अहिले त चरै उड्दैन। अनि चरा उडिरहेको बेलामा यहाँबाट सर्र होइन कति मजा लाग्छ क्या त्यो हेर्नलाई, ठ्याक्क लगाएर यहाँ है कस्तो कुरै छोडिदिउँ न होइन। अब यहाँनिर छ हौ पेन्टिङ, यस्तो हो, यस्तो पेन्टिङ चाहिँ होइन जताततै भयो भने कति मजा आउँथ्यो होला क्या, बाटो नि यस्तो दामी हुन्थ्यो होला है। अहिले त यार पेन्टिङै छैन धेरै, विदेशमा जस्तै टक्क लगाएर होइन यो बाटो यो सबै पेन्टिङै पेन्टिङ भयो, हिँड्दा नि छुट्टै मजा आउँछ नि यार। हो यहाँ चटपटे खाँदैछ होला केटाहरू। Hello hello, चटपटे प्रोग्राम चलिरहेको रहेछ होइन। गइहाल नि त,
चटपटे खाएर जाने।
किन चटपटे अर्डर गरेको छ र?
चटपटे खाएर जाने।
ल हुन्छ,
अनि त्यहाँदेखि बस्ने भने अघिदेखि कुरा 1 घन्टा भयो।
होइन यस्तो भयो कि
तपाईँले ठ्याक्क फोन गर्ने बित्तिकै म निस्किहालेँ कि निस्किन्न भन्ने चाहिँ ठ्याक्क तपाईँको सातोबाट पनि रहेछ। म त यतै आइसक्यो भनेर म त निस्किहालेँ कि। अनि
फुटसल खेलिरहेको थिएँ क्या आज म, फुटसल खेलेर आएको कि।
कहाँ फुटबल कहाँ कहाँ फुटबल खेलेको?
त्यही हात्तीबन। अँ, हात्तीबन। अँ, यहाँनिर हामीले चाहिँ चटपटे खायौँ होइन, मिठो चटपटे खायौँ। त्यस पछाडि यहाँ पछाडि एकजना राखेर यहाँबाट अब माथि सन्तानेश्वर मन्दिरमा जाने। सन्तानेश्वरको मन्दिरको दर्शन पनि गरौँ है। जान्छु भनिसके पछाडि जानुपर्छ अरे भन्ने कुरा सुनेको थियो है, त्यही भएर अस्ति जान्छु भने आम्मा कता कताबाट मान्छे निस्किन्छ हौ। लामा, ओ लामा, ठिक है जो।
है। है।
कतै खतरा त रहेछ च्याजी है। ए म त फेरि तामाङ बोलेछ यार, नेपाली बोल्नु पर्ने। सुदीप लामाको गर्लफ्रेन्ड रहेछ क्या त्यहाँ। हेत्तेरिका यार, सुदीप लामाको गर्लफ्रेन्ड रहेछ, त्यही भएर बाइक स्लो गरिदिएको। कहाँ जानु थाल्यो फेरि यो गाडी यार। ल ठिक छ ठिक छ। खोइ त केटाहरू आइरहेछ, केटाहरू आइरहेछ, केटाहरू आइरहेछ।
है। आइरहेको होला, भेट्दैन।
खोइ त आएन नि त अनि। अलि माथि गएर पर्खौँ है।
माथि आउनु।
किन आएको त यार, हामी स्पिड पनि हिँडेको थियौँ। केटाले मजाले लिएर हिँड्छ नि होइन?
यताबाट हिँडेको छैन कि हो मात्र।
हँ?
यताबाट हिँडेको छैन कि हो मात्र।
आएन नि त यार।
आयो आयो।
ए आइसकेछ, अगाडि हिँड भन्नु पऱ्यो। यो त खतरा हो। ल कति मजाले चलाउँछ है यसले यो बाइक।
लामा पर्दैन
यिनीहरू यताबाट जान्छ होला है, यताबाट के?
यताबाट। जान्छ।
हामी यताबाट जाने भनेर भन्नु पऱ्यो कि कताबाट?
यताबाट के हो? यताबाट के हो?
होइन यताबाट जाने कि हामी चाहिँ?
यिनीहरू पनि यताबाट आउँछ होला।
अँ हामी यताबाट लागौँ है, यतापट्टिबाट हो, यतैबाट जानु लाग्यो। चलाक छ मान्छे।
लामा त माथि गयो होला।
ओहो यहाँबाट मासतिर जान्छ बाइक?
यताबाट आराम पुग्छ यहाँबाट पार्किङ।
अँ जाँदैन। ल अब सुजन लामाले बाइक चलाइरहेछ है। ए नजिस्कम यार, फेरि केटालाई गाह्रो हुन्छ। यहाँनिर पनि मन्दिर बनाइसकेछ यार। पहिला थियो र यो मन्दिर?
हजुर।
पहिला थियो र थिएन है यो मन्दिर के?
के हो है बाटो? पछि बनाएको होला यो।
त्यही त जताततै मन्दिर बन्छ यार नेपालमा त। सीमित ठाउँमा भयो भने चाहिँ मजा आउँथ्यो है।
हजुर।
ओ ल यहीँनिर पनि मन्दिर छ यार। ल
त्यो घरको मन्दिर बनाएको होला।
हनुमानको टाउको मात्रै छ यार, जिउ चाहिँ कहाँ गयो होला। आहा कति मजाले देख्छ है, तर झिलमिली भएको छैन कि। यो झिलमिली हुँदाखेरि चाहिँ कति राम्रो देख्छ यो मन्दिर है।
राति खतरा देख्छ।
राति त कस्तो मजा आउँछ यार।
पहिला बाल्दैन होला झिलमिली त।
बाल्दैन आजभोलि चाहिँ,
बाल्दैन होला।
पहिले त बाल्थ्यो है प्रायः जस्तो।
पहिला पहिला चाहिँ बाल्छ।
यहाँबाट हामी मनाङ मुस्ताङको के गर्ने प्लान बनाएको होइन भने?
मनाङ।
मनाङ मुस्ताङ जाने भन्दै थियो यार केटाहरू, कहिले जाने हो?
जानु चाहिँ मन छ। हिँडेर जानुपर्छ कि दाइ, पहिला पहिलाको बाजेहरू जस्तो।
हिँडेर त सक्दैन नि, मनाङ मुस्ताङ त यहाँ होइन नि है।
पहिला पहिला बुढाहरू गोसाइकुण्ड चाहिँ गएको रहेछ हिँडेर।
अँ गोसाइकुण्डमा, ओ साँच्ची यार गोसाइकुण्ड भनिसक्यो, गोसाइकुण्डमा कस्तो दामी छ अरे भन्थ्यो यार, कस्तो जानै भएको छैन भने। दाइहरू चाहिँ गएर आउनुभयो। कहाँ यतै रोक्ने कि के भन्ने होला? माथि पार्किङमा लाने कि यहीँ रोक्ने? पार्किङमा जाने कि यहीँ रोक्ने?
नो पार्किङ रहेछ यहाँ त।
यहाँ नो पार्किङ छ होइन।
कता छ यसको पार्किङ है? पार्किङ थाहा छैन?
जरिवाना 1500 रहेछ यहाँ नरत्न त।
ओइ यहाँ पार्किङ छैन के?
कारण यो बिहा
उहाँ माथि होला, आउन।
पार्किङ छैन यहाँ?
छैन, पार्किङ छैन। तर बाइकहरू त सबै राखेको रहेछ।
राख्नै मिल्छ होला यहाँ।
यो गाडीहरू आउँछ यहाँ मिल्दैन होला कान्छ। अलि हेरे साइड हेरे।
पार्किङ कहाँनिर छ आन्टी? पार्किङ कता छ?
पार्किङ त उता छ, अलिकति पर।
टाढै छ हो?
यता टाढामा होला।
ए ल हस्, धन्यवाद। पार्किङ यता मासतिर रहेछ क्या र है। त्यहाँ अलिकति सिँढी छुटिहाल्यो नि यार सबै। खोइ त यार पार्किङै देख्दिनँ म त।
माथिबाट होला।
ए यहाँबाट मासतिर जाने केटाहरू आइरहेछ। छिराउँछ केटाले यहाँभित्र?
यहाँभित्र होइन त्यहाँ के हो?
कता मासतिरै जाने? ए यहाँ रहेछ त अनि यत्रो पार्किङ। ओहो पार्किङ त अलि बिजोगै रहेछ यार यहाँको त। सफा चाहिँ गरेर राखेको भयो भने थियो। मन्दिरमा जाने बाटोको पार्किङ यस्तो बनाइदिएछ।
केमा टुरिस्ट आउँछ हजुर एकमा भनेर दुईमा रहेछ।
चढेन? दुईमा कहाँ चढ्छ त अनि साइन बाइक त। ल जाउँ।
एक गेम एकमा रहेछ कालो भाइको दुईमा रहेछ हुने।
यहाँबाट मजाले भ्यू देखिन्छ क्या काठमाडौँको यार।
यहाँबाट हेर्ने होइन नि त, भ्यू त माथिबाट हेर्ने होला।
यहाँबाट चाहिँ यता आधी देखिँदो रहेछ होइन, अझै माथिबाट पनि देखिन्छ है मजाले। सेक्यो हाङमा कतातिर लामा कहाँको गुफा के होला भने छ भइरहेछ। फाइनली सन्तानेश्वर भनेर लेखेर रहेछ महादेव, हाम्रो सम्पदा हाम्रो गौरव, महालक्ष्मी विकास ब्याङ्क लिमिटेड हालेर रहेछ। सर लगाएर यहाँनिर मन्दिर ढोकामा पहिला त्यहाँनिर रहेछ महादेवको पूजा गर्ने ढुङ्गा चाहिँ है, भगवान् देउता। यहाँबाट एक राउन्ड घुमेर आउँछु ल म। यहाँबाट यता हेर्दाखेरि गोदावरीको भ्यू पुरै देखिन्छ है, मजाको भ्यू देखिन्छ यहाँबाट नि। ल अलिकति ढिला भएछ आउन होइन, नत्र बबालै देखिन्थ्यो। सर आमा हट, त्यो बबाल देखिन्छ यार। यहाँबाट यो सल्लाहको रुखहरू भट्ट, यहाँबाट जाउँ होइन, मन्दिरको परिक्रमा गरौँ। पूजा गर्ने बेला रहेछ यहाँतिर। यो चाहिँ नरुवाल फुटाउने ठाउँ रहेछ है। सट्ट लगाएर यो बुट्टाहरू चाहिँ यस्तो दामी लाग्छ मलाई यो मन्दिरको। यहाँ पनि रहेछ ल। यो चाहिँ के हो, यो गोरु जस्तै रहेछ यार, गोरु हो यो त। घन्टी छ्या के कुल्च्यो फेरि। यहाँबाट चाहिँ फेरि काठमाडौँको भ्यू खतरा देखिन्छ क्या एकदमै।
काठमाडौँको भ्यू यता होइन त। यहाँबाट जाने। ओ my God, कस्तो देखा होला है, पुरै दामी देखाएको छ यार। खोइ बत्ती नै बलाएको छैन कि, अलि ढिलो भयो भए झिलमिली कस्तो दामी देख्छ है।
मैले बाइक अनि के छ
चिसो हावा चला चाहिँ हामी जाँदाखेरि यताबाट जाने है। हामीले कतिवटा सिँढी चढेर आएको रे, 300 कति, 317वटा है। 317वटा सिँढी यताबाट चढेर आएँ होइन। 317वटा रहेछ उतापट्टि सिँढी। अब यहाँबाट अलि थकाइ पनि लाग्दो रहेछ। हेर्दाखेरि चाहिँ कति होचो जस्तो देख्छ, तर यो अग्लै छ। यहाँबाट यति काठमाडौँको भ्यू हेर्नलाई होइन, त्यही मजा आउँछ यार, बबालै छ नि त यो। म एक दिन ऊ त्यो डाँडामा जान्छु भनेर सोचिरहेको छु, त्यो डाँडामा त्यहाँ माथि पनि फुटबल खेल्ने ठाउँ छ कि। ल प्रायः लामा कताबाट झर्ने भने यताबाट झर्ने भने होइन।
यस
ल हामीले सन्तानेश्वर मन्दिरको पनि दर्शन गरिसक्यो होइन। दर्शन गरिसके पछाडि अब यताबाट लागौँ, अब उताबाट आएँ यताबाट झरौँ। यताको चाहिँ नगनौँ यार, कुनै नेक्स्ट डे गनौँला यताको चाहिँ।
टाढाको हुन्छ
ओहो यहाँ त प्रहरी पनि बस्दो रहेछ त यार है। यहाँ चाहिँ के त यो रेस्टुरेन्ट के हो यो?
होइन, बस्ने ठाउँ के
पूजा गर्ने ठाउँ?
पऱ्यो
ए चढ्नै गुल्टो यार म। यहाँबाट हामी गोदावरी पुगिन्छ अब। यो फुल चाहिँ बबाल छ है।
राति भयो जङ्गल
फुल टिप्नु पर्ने थियो, नटिप्नु हेर फुलको कपिला पाप लाग्दछ भन्थ्यो।
टाइम भयो
यो त कपिला होइन नि, फुल भइसकेको छ, टिप्दा नि केही फरक पर्दैन होला।
होला होला नसक्ने यो त उयो होइन, भैरव के भन्छ, महाकाल भैरव हो।
यो चाहिँ भैरवको मन्दिर, भैरौँ।
यत्र ठुलो ढुङ्गा छ एउटा,
पहिला चाहिँ यो मन्दिर चाहिँ थिएन है म आउँदाखेरि, यहाँ ढुङ्गा मात्र थियो होइन। अहिले चाहिँ मन्दिरै बनाइसकेको रहेछ। धेरै वर्ष पछाडि आएँ यार यहाँ त। यो यता त पहिला पहिला त ढुङ्गै ढुङ्गा थियो, अहिले चाहिँ मन्दिरै बनेछ।
टाढा भयो टाढा
यो बाटोको छेउछेउमा पुरै फुल भएको भए कति रमाइलो हुन्थ्यो होला सर है। हिँड्न नि सुगन्ध बास्ना आउँछ। के गर्नु, अहिले त अर्कै खालको फुलहरू मात्र हुन्छ यार, बास्नै नआउने, गनाउँछ यार।
त्यो पनि हो।
गनाउने फुल सुँघिया छ,
खै त मान्छे जन्म हुन्छ के भन्नु,
माछा गनाउँछ। ल भयो,
धेरै विश्लेषण नगर
विश्लेषण यतिमै बुझ्नुपर्छ अब। यो हो महाकाल भैरव भयो नि त यो।
दर्शन गरेँ मैले
ल यहाँ पनि घुमियो हामी आज। नेपाली फिल्मको हिरोहरूले यस्तोमा चाहिँ फेरि सुटिङ खतरा हान्छ नि, फेरि उडेर उडी उडी। मैले चाहिँ यतापट्टिबाट ढोकेँ। हो यो चाहिँ भैरवको मन्दिर हो अरे। हौ त्यहाँ तलसम्म जाने ठाउँ थियो कि, पहिला हामी चाहिँ यता उता तलसम्म जान्थ्यो होइन, तर त्यहाँ जाम जस्तो चाहिँ लाग्यो, तर गएर आउने हो।
पछि आउनु त बेलामा अँध्यारो अँध्यारो देख्छ होला।
के छ? अँध्यारो भइसक्यो। ल होस्, ल जाउँ फर्कौँ अब। यहाँबाट नि रहेछ क्या बाटो, यहाँबाट चाहिँ तल झरनामा पुग्छ होला सायद हो।
हो हो यहाँबाट सट्ट जाने होइन, झर्ना ठ्याक्क यहाँबाट तल जानुपर्छ कि तल यता।
अँ। अँ।
यता कि तल नि यता मुनि हो, यहाँबाट सट्ट गयो भने ठ्याक्कै पुग्छ।
ओ, यहाँ मुनि हो। अँ। ल ठिक छ, अब यहाँबाट हामी तल जाउँ।
त्यो हो नि।
त्यही हो, त्यही बाटो हो त्यो।
त्यही भएर
अँ, बडे गाउँबाट तलतिर झर्ने बाटो।
मेरो हिँडेको लामो हो। सिधै माथि आयो भने खै निस्किन्छ यहाँ यहीँबाट त्यो
अँ। ए अँ, ठैबाको पुलमा निक्लिन्छ तल।
डाँडा।
अँ, अलि रात पऱ्यो होइन, नत्र मजाको देखिन्थ्यो सिनहरू। अब आजको भ्लग यति नै बनाउनु पर्ला है कि अलिकति बनाऊँ?
यति नै हो।
अँ।
यहाँ अँध्यारो भइसक्यो हो। फेरि पुरा पुरा आएको यहाँ ड्रोन सट लिन पाए यस्तो भयो दिँदैन होला यहाँ ड्रोन।
अँ।
यो एरिया।
अब यस्तो यस्तो ठाउँकै भ्लग बनाउँदै हाल्नुपर्छ कि। अब हामी चाहिँ गेटबाट निस्किने ठाउँमा आइपुग्यो होइन। आज हामीले चाहिँ कति भयो 317वटा सिँढी चढेर माथि सन्तानेश्वर मन्दिरमा पुग्यौँ, दर्शन पनि गऱ्यौँ।